24 गतेको यो जेनजीको आन्दोलनमा चाहिँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले उम्मेदवारहरू आधीभन्दा पनि बढी त्यो घटनामा चाहिँ सामेल भएको भिडियोहरू भाइरल भइरहेछ।
हो।
अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङका उम्मेदवारहरू यो अपराधी जुन आगजानीमा चाहिँ संलग्न भएका व्यक्तिहरूलाई किन टिकट दिनु पर्यो भन्दाखेरि त यहाँ त गम्भीर राज खुलेको रहेछ नि त, लुकेको रहेछ नि त।
होइन, रविजीले के बोल्नु भएको छ भने यदि हामीले खराब उम्मेदवार पठाएको छ भने भोलिको दिनमा उहाँहरूलाई हामी फेरि फिर्ता बोलाउँछौँ उहाँहरूलाई भन्ने खालको कुरा पनि गरिसक्नु भएको छ यतिखेर।
सर्वप्रथम पहिला त रवि लामिछाने खराब उम्मेदवार नम्बर 1 मा आएको छ, किनभने उहाँ ढलोटीमा रिहाई हुनुभएको छ।
हो,
उहाँलाई नेपालको कानुनले उहाँ निर्दोष भनेर चाहिँ उहाँलाई सफाइया पाउनु भएको छैन।
क्लिन चिट दिएको छैन, हो
त्यस कारणले रवि लामिछानेले चाहिँ यस्तो संलग्न अपराधीहरूलाई चाहिँ हामी कारबाही गर्छु भनेर जुन जनताको माझमा भाषणबाजी गरिरहेको छ नि, यो भाषणबाजी गर्न छोडिदिनुहोस् रवि लामिछानेज्यू।
हो।
तपाईँ स्वयं आफै पहिला चाहिँ उम्मेदवारबाट राजीनामा दिएर, सभापतिबाट राजीनामा दिएर चाहिँ एउटा कानुनले जब तपाईँलाई न्याय दिन्छ तब तपाईँ मात्रै राजनीतिकमा आउनुहोस्, होइन भने तपाईँ चाहिँ अरूको आङमा चाहिँ
भैँसी पनि देख्ने, जुम्रा पनि देख्ने।
जुम्रा हिँडेको देख्ने, तर आफ्नो आङमा चाहिँ भैँसी हिँडेको जुम्रा हिँडेको पनि नदेख्ने भनेपछि यो दोहोरो चरित्र दोहोरो भाषण चाहिँ नगर्नुहोस् होला। अब जनताले तपाईँको कुरालाई चाहिँ विश्वास गर्ने ठाउँ छैन।
हो
आज हेर्नुहोस्, रवि लामिछाने आज मिडियामा मात्रै पपुलर भएको छ, भाइरल भएको छ, तर वास्तवमा जमिन लेभलमा चाहिँ रवि लामिछाने र बालेन जिरो छ।
हो हो।
तपाईँ जहाँ पनि हेर्नुहोस्, रवि लामिछानेको घन्टे ग्याङको त्यो घन्टी बजाउनेले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ भनौँ त्रासमा वातावरणमा त्रासमय वातावरण बनाएको छ क्या।
हिजोबाट तपाईँको चाहिँ के अरे निर्वाचन आयोगले घन्टी बजाउन पाइँदैन भनेर तपाईँको सार्वजनिक गरिसकेको छ, थाहा पाउनुभयो तपाईँले?
हेर्नुहोस्, मैले भनेको कुरा ठिक लागि लागेन।
हो
निर्वाचन आयोगले घन्टी चिन्हको फोटो मात्रै चिन्ह प्रदान गरेको, घन्टी नै लिएर चाहिँ सडकमा हिँडेर घर घरमा हिँडेर अर्को भनौँ न कानमा बजाउने त्यसको लागि चाहिँ घन्टी चिन्ह दिएको होइन।
हो हो हो।
तर यो रवि लामिछाने चाहिँ कागभन्दा पनि चलाक, कोइलभन्दा पनि चलाक भएको भने महाचतुर खेलाडी। हेर्नुहोस् त, उसले घन्टीको त्यो चुनाव चिन्हको यो छापलाई चाहिँ साँच्चीको मन्दिरको घन्टी चाहिँ सडकमा बजाउँदै हिँडेर चाहिँ सुतेको मान्छेलाई पनि निन्द्राबाट बिउजाउने, काम गरेको मान्छेलाई चाहिँ डिस्टर्ब गर्ने खाले त्यो वातावरण चाहिँ धमिलो पार्ने त्यस्तो घन्टी टिमहरूले चाहिँ घन्टी बजाउँदै सडकमा हिँडेको र एउटा मन्दिरको घन्टीलाई बदनाम गर्ने त्यो दुष्कार्य गरे नि, त्यसको चाहिँ कारबाही हुनैपर्छ।
हो हो हो।
घन्टीलाई चाहिँ
कारबाही हुने होइन, अब चाहिँ तपाईँको खारेज गरेर कुनै पनि धातु काठहरू युज गर्न पाउँदैन भनेको छ।
कारबाही पनि हुनुपर्छ, किनभने घन्टी मन्दिरको घन्टी त दुरुपयोग गरेको छ नि त। मन्दिरको घन्टी दुरुपयोग गर्नुको लागि त निर्वाचन आयोगले त उसलाई त घन्टी चिन्ह दिएको होइन नि त, छाप दिएको होइन नि त, घन्टी ल्याएर चाहिँ उपहार दिएको होइन नि त। हो, त्यस कारणले यसको चाहिँ मौकाको फाइदा उठाउने बालेन टिप घन्टे ग्याङलाई चाहिँ कारबाही कडीभन्दा कडी गर्नुपर्छ, किनभने आउने दिनमा चाहिँ अरू दल पार्टीले घन्टी चुनाव चिन्ह लिएर उठे तापनि घन्टी चिन्ह प्राप्त गरे पनि घन्टी बजाएर चाहिँ हिँड्ने चाहिँ कसले पनि दुस्साहस नगरोस्, एउटा सन्देश जान्छ नि, हो कि न?
हो हो। घन्टी मात्रै होइन, अरूलाई पनि भन्नु न, सबै दलहरूलाई भन्नु पर्यो क्या तपाईँले।
त्यही त मैले त्यही त भन्छु, घन्टी
फेरि भोलि तपाईँहरूले पनि हलो बोकेर हिँड्नु होला, अब यो कुरो छ नि त।
हो त्यस्तो चाहिँ दुरुपयोग गर्नु हुँदैन।
हो
जस्तै हाम्रो हलो राप्रपा पार्टीको हलो चुनाव चिन्ह छ, सबले उम्मेदवारले हलो बोक्दै हिँड्यो भने एउटा समाजमा एउटा हाम्रो टोलको माहौल कस्तो हुन्छ होला भन्नुहोस् त।
हो, त्यही त हो।
भोलि माओवादीहरूले हतौडा हँसिया लिएर बोक्दै हिँड्यो भने त्यो भोलि त्यो हँसिया हतौडा लिएर प्रचार प्रसारमा गएको बेलामा चाहिँ लडाइँ झगडा भयो भने त्यो हँसियाले हानेपछि हतौडाले ठोकेपछि मान्छे मृत्यु हुन्छ कि हुँदैन, घटना हुन्छ कि हुँदैन?
अनि त्यही त हो।
त्यस कारणले
गणेशजी, तपाईँले यो रास्वपामा भन्दै गर्दाखेरि रवि लामिछानेजीको आफ्नो पाटो होला होइन, उहाँभन्दा अलिक चर्चित उमेर देशमा चाहिँ प्रधानमन्त्री अबको बन्छु भनेर अगाडि सार्नु भएकोमा हिजो भर्खर मात्रै उहाँले एउटा प्रतिबद्धता पत्र छुट्टै एउटा सार्वजनिक गर्नुभएको छ। म अलिकति पढेर सुनाउँछु, तपाईँले समीक्षा गर्नु होला है त।
भन्नुहोस्। हुन्छ,
झापा 5मा बालेन शाहले बाचा के गर्नुभएको छ भन्दाखेरि राष्ट्रिय नीति र बजेटमा यो क्षेत्रको विकासको मुद्दा उठाउने भन्नुभएको छ। नम्बर 1, व्यवस्थित संसद सचिवालय स्थापना, स्थानीय सरकार सम्बोधन गर्ने भन्ने कुरा आएको छ। काठमाडौँ महानगरको जस्तै शिक्षामा सिप कार्यक्रम कार्यान्वयन गर्ने भन्ने कुरा आएको छ तेस्रो नम्बर। चौथो नम्बरमा आदिवासी जनजाति रङ्गशाला, विराट बुद्ध पार्क, दमकमा IT hub बनाउने भन्ने कुरा आएको छ। त्यस पछाडि तपाईँको चाहिँ दमक सभागृह र भ्यू टावरले नागरिक उपयोगितालाई सञ्चालन गर्ने, केपी ओलीले बनाएको टावरलाई चाहिँ उहाँले नागरिकलाई उपयोगी हुने हिसाबले सञ्चालन गर्ने भन्ने कुरा आएको छ यहाँनिर। दमक अस्पताललाई 300 शैय्या, घर घरमा स्वास्थ्य सेवा कार्यक्रम, घर घरमा स्वास्थ्य सेवा कार्यक्रम पुर्याउने भन्ने आएको चाहिँ बाचा आएको भने अन्तिममा तपाईँको सबभन्दा महत्त्वपूर्ण भनेको रास्वपा सरकार गठन भएको 100 दिनभित्रमा सुकुम्बासी समस्या समाधान हुन्छ भनेर उहाँले बाचा पत्र यतिखेर सार्वजनिक गर्नुभएको छ। तपाईँलाई के लाग्छ यो विषयमा, कतिको पुरा गर्न सक्नुहुन्छ उहाँले?
यो सबै बकवास हो। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई घोषणापत्रमा एकदम, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा पनि पार्टी दल खोल्दाखेरि घोषणापत्र त जाहिर गरेको थियो नि।
एउटै शब्दमा बकवास दिइहाल्नुभयो तपाईँले। हो,
79 सालको घोषणापत्रमा कुन कुन काम गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेनले?
तर बालेनले त थिएन नि, बालेन थिएन नि त्यो बेलामा। हो,
म यो सोध्न चाहन्छु, पहिला त्यो 79 सालको घोषणापत्रको कार्यान्वयन गरे कि गरेन रवि लामिछानेज्यू, बालेन शाह, तपाईँले फेरि जनतालाई चाहिँ ललिपप देखाएर चाहिँ भ्रममा पारेर चाहिँ हो।
होइन, बालेनजी त मेयरमा हुनुहुन्छ, बालेनजी त मेयरमा हुनुहुन्छ नि त।
बालेनले जुन यो कार्ययोजना ल्याउनु भएको छ नि, हामी चुनावमा जितेर सरकारमा गयो भने यति यति दिनमा चाहिँ हामीले कार्यान्वयन गर्छु भनेर चाहिँ जुन उहाँले चाहिँ एउटा चाहिँ जुन घोषणापत्रमा चाहिँ एउटा चाहिँ जाहेर गर्नुभएको छ नि, म बालेन शाहलाई सोध्न चाहन्छु, बालेन शाहजी, तपाईँ 3 वर्षको कार्यकालमा मेयरको पदमा हुँदाखेरि तपाईँले कति विकासको काम गर्नुभयो, कति निर्माण गर्नुभयो?
हो हो,
आज तपाईँको नगरमा, काठमाडौँ नगरमा एउटा टोयलेट बनाउनु भयो?
हजुर,
जब आफ्नो नगरमा एउटा राजधानीमा, व्यस्त राजधानी, आज नेपाल अधिराज्यभरिका नागरिकहरू राजधानीमा आउँछ, घुम्नु आउँछ एउटा काठमाडौँ सहर हेर्नुको लागि, तर टोयलेट गर्नुको लागि नेपाली जनताहरू तीलाई त्यहाँ टोयलेट आउँदाखेरि त्यहाँ राजधानीमा एउटा टोयलेटको सुविधा छैन भनेपछि यस्ता खोक्रो नाराबाजी र यस्ता जुन आफ्नो घोषणापत्रमा चाहिँ लेखेर चाहिँ भाषणबाजी गरेर देशको उन्नति प्रगति हुँदैन।
होइन, उहाँले त तपाईँको चाहिँ टोयलेटको लागि त व्यवस्थापन गर्नुभयो नि, रेस्टुरेन्टलाई, ब्याङ्कलाई।
तपाईँ जनतालाई मात्रै भ्रममा पार्नु भएको छैन कि तपाईँले देशलाई पनि दुर्घटनातिर लग्नु भइरहेछ। देशको अर्थतन्त्र कहाँ छ भन्नुहोस् त?
हो, कसरी दाइ, कसरी कसरी गणेशजी?
देशको आर्थिक छ, अहिले आर्थिक अवस्था छ, ठिक छ, अर्थतन्त्र बलियो छ हाम्रो देशको। आज यही बालेनको कार्यकालमा, रवि लामिछानेको कार्यकालमा कति खरब रुपियाँ ऋण त भार बोकेको छ नि त, हो कि होइन? कतिचोटि त 3 वर्षको कार्यकालमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सरकारले चाहिँ विदेशी ऋण त लिएको छ नि त, 3 चोटि लिइसकेको छ।
हो,
पहिला 24-26 थियो भने अहिले 28-30 खरब रुपियाँको ऋण भइसकेको छ। भनेपछि यसमा चाहिँ यी नेता दलहरूलाई चाहिँ वास्ता छैन, खालि जनताहरूको अगाडि चाहिँ चुनाव जित्नका लागि चाहिँ एउटा चाहिँ भनौँ न उहाँको सोच, उहाँको नीति यति तल्लोको लेभलसम्म गिरेको छ कि जनतालाई जे भाषण गरे पनि, जे आफ्नो भनौँ न घोषणापत्रमा लेखेर चाहिँ सार्वजनिक गरिदियो भने, मिडियाबाजी गर्दैन, भाषणबाजी गर्ने जनताले पत्याइहाल्छ, हामीलाई फेरि जनताले चाहिँ भोट दिएर चाहिँ सरकारमा पुऱ्याउँछ भनेर चाहिँ जनताको आँखामा धुलो छोप्ने बाहेक अरू केही पनि काम यिनीहरूबाट हुन सक्दैन।
हो,
यदि जनता र देशको राष्ट्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको थियो भने म एउटा क्वेसन अझै सोध्न चाहन्छु, तपाईँको कार्यकालमा यतिका अपराध, यतिका बलात्कार, यतिका भ्रष्टाचार हुँदा पनि हाम्रो देशबाट भ्रष्टाचार र बलात्कार र अपराधीहरू निर्मूल किन पार्नु सकेन? किन देशमा उद्योग कलकारखाना, शिक्षा, स्वास्थ्यको रोजगारहरू प्राप्त भएन? उद्योग कलकारखाना किन खोलेन?
हो,
आजको दिनसम्म नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था भइरहेछ। त्यही रवि लामिछाने होइन, एक महिनामा म अमेरिकामा गएर गल्ली गल्लीमा पोस्टर टाँगेर चाहिँ नेपालीहरूलाई म स्वदेशमा ल्याएर चाहिँ रोजगार दिन्छु।
हो।
आज 3 वर्ष बित्दा एकजनालाई पनि रवि लामिछानेले चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमा ल्याउनु सक्यो? त्यो भाषणबाजी थियो कि एउटा स्ट्यान्डबाजी थियो कि या कार्यान्वयन गरेर देखायो हो?
गणेशजी, मैले एउटा यहाँनिर तपाईँलाई जोडिहालेँ, यहाँ सुन्नुहोस् है, एउटा कुरा मैले यहाँनिर तपाईँलाई जोडिहालेँ।
यसको क्वेसनको मलाई जवाब दिनुहोस्।
जस्तो बालेन शाहले धनगढीमा गएर हामीलाई काम दिनुहोस्, हामीलाई भोट चाहिँदैन भनेर तपाईँले सुन्नुभयो होइन?
हजुर,
उहाँले त यहाँ काठमाडौँमा के अरे जिल्लाको जनताले, काठमाडौँ महानगरको जनताले चाहिँ 5 वर्षको लागि काम दिनुभएको थियो कि थिएन?
हो हो, अब बालेनमा आउँदैछु।
के उहाँसँग काम थिएन होला?
हो, तपाईँले राम्रो समयमा क्वेसन उठाउनु भयो बालेन शाहको।
भन्नुहोस् ल। हो,
बालेन शाहलाई अलिकति लाज शरम छ भने एक चम्चा पानीमा डुबेर मर्नुहोस्,
जम्मा एक चम्चामा।
एक चम्चा पानीमा डुबेर मर्नुहोस्।
फेरि एकचोटि भन्नुहोस् त।
बालेन शाहलाई लाज शरम छ भने एक चम्चा पानीमा डुबेर मर्नुहोस् बालेन शाह।
किन?
तपाईँलाई लाज शरम पनि नभएका नेता रहेछ तपाईँ, मुखमा जे आयो त्यही बोल्दैन।
हो,
तपाईँलाई 5 वर्षको लागि त काठमाडौँको जनताले त मेयरको पदमा जिताएर पठाएको हो नि त।
पठाएको थियो नि, हो,
तपाईँले 5 वर्षमा तपाईँले के के काम गर्नुभयो, एउटा काम देखाइदिनुहोस् मलाई।
कामै काम थियो, कामै काम थियो, हो।
तपाईँले आफ्नो नगरमा, आफ्नो जिल्लामा काम गरेर देखाउने हैसियत औकात छैन। तपाईँ तराईमा गएर चाहिँ त्यहाँको तराईको जनताहरूलाई चाहिँ भ्रममा पारेर चाहिँ म यो मलाई काम दिनुहोस्, म काम, मलाई भोट दिनु पर्दैन, काम दिनुहोस्।
हजुर हजुर
अरे बाबा, काठमाडौँमा तपाईँ मेयरको पदमा बसेर कति काम गर्नुभयो म भनिदिउँ।
हो।
उहाँले के के काम गर्नुभयो?
के के काम गर्नुभयो गणेशजी भन्नुहोस् ल।
सुकुम्बासीलाई उठाउने काम गर्यो, फुटपाथ बस्तीलाई उठायो, कबाडी व्यवसायलाई उठायो।
एउटा अब 100 दिनमा सुकुम्बासी यहाँ सुन्नुहोस्, अबको 100 दिनमा झापाको सुकुम्बासी सबैजनाले अब लाल पूर्जा पाउँछ भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
जो कि जब मेयरको पदमा काठमाडौँमा बस्ने क्रममा चाहिँ मेयरको पदमा बस्दै गर्ने क्रममा कुन चाहिँ नेपाली जनतालाई यो ललितपुरको र काठमाडौँको लागि चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा लाल पूर्जा दियो? कुनै पनि सुकुम्बासीलाई लाल पूर्जा दिएको प्रमाण छ तपाईँसँग? उसले के भन्यो? तपाईँको घरको नक्सा मसँग हुन्छ भनेर त्यहाँ ग्राहकसँग, घर धनीसँग यसरी ठट्ठाएर बोलेको होइन?
हो
त्यो कुरा बिर्स्यो कि बिर्सेन? त्यो राजु पाण्डेले त्यो बिचरा फुटपाथमा व्यापार गरेर आफ्नो जीविका परिवार पाल्नेलाई कसरी सडकबाट विस्थापित गरेर लग्यो, कसरी खेदायो?
हो
ती नेपाली जनता यिनीहरूको अगाडि, बालेनको अगाडि, राजु पाण्डेको अगाडि दुई हात जोडेर गुवा गुवा रुँदै कराउँदै चिल्लाउँदै आफ्नो बच्चा, नाबालक बच्चाको लाई देखाउँदै भिख माग्यो, मेरो ठेला गाडीलाई चाहिँ नखोस्नु, मलाई व्यापार गर्नु दिनुहोस्, बरु मलाई छोडिदिनुहोस्, अबदेखि व्यापार गर्दिनँ, म जान्छु भन्दा पनि यिनीहरूको मनमा अलिकति दया माया पनि आएन।
हो थिएन हो।
यस्ता दल्लाद बनेर, यति शैतान बनेर चाहिँ यसरी दमन गर्यो। त्यसपछि अब चुनावमा यहाँबाट उठ्यो भने हार्छ भनेपछि थाहा भएपछि तराई गयो। मधेसको जनतालाई हेर्नुहोस् त, मधेसको छोरा रे
राजुजी त यहाँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठिराख्नु भएको छ नि, के भन्नुहुन्छ तपाईँ फेरि?
हजुर,
राजु पाण्डे यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठ्दै हुनुहुन्छ उहाँ।
यो राजु पाण्डेको यस्तो दुर्दशा हुन्छ, यस्तो हार हुन्छ कि धोबीका कुत्ता घड्कन घाटको हुन्छ।
हो,
यसको त जमाना जफ्त हुन्छ, राजु पाण्डेको त जमाना जफ्त हुन्छ।
कसको भन्नुभयो?
यो त धोबीका कुत्ता घड्कन घाटको हुन्छ। राजु पाण्डे लेखेर दिन्छु ल, यो गणेश बज्राचार्यको आवाज हो।
उहाँले जित्नुभयो भने गणेश बज्राचार्यले के गर्ने त त्यो पनि खुलाइदिन्छु आज ल। उहाँले जित्नुभयो भने गणेश बज्राचार्यले के गर्ने फेरि?
तपाईँलाई जे मन लाग्छ त्यही सजाइदिनुहोस्, म स्वीकार छु।
होइन, मैले सजा दिने म को हो र भने।
यदि मेरो बोली झुटो भयो भने, राजु पाण्डेले जित्यो भने मलाई तपाईँले जे सजाय दिनुहुन्छ म सजाय भोग्न तयार छु।
यति बेला राजु पाण्डेजीले के भन्नुभएको छ, तपाईँहरूले हामीलाई बहुमत दिएन भने, 2/3 हाम्रो बहुमत आएन भने, मलाई भोट दिएन भने फेरि पनि जेनजी आन्दोलन जस्तै हुन्छ, फेरि मान्छे मारिन्छ भन्ने खालको चाहिँ अब यो धम्कीपूर्ण तरिकाले भोट मागिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
राजु पाण्डे वास्तवमा अनपढ गवार छ क्या, अनपढै गवार हो।
ए अनपढै हो? कसरी प्रहरीमा जागिर खानुभयो त फेरि?
राजु पाण्डेलाई एउटा तपाईँलाई एउटा कुरा भन्छु, राजु पाण्डेले आफ्नो चुनावको बेलामा चाहिँ भोट माग्ने क्रममा चाहिँ उसको भोट माग्ने तरिका शब्दहरू सुन्नुहोस् त।
हो हो,
त्यो जसरी आफ्नो मेयरको एउटा चाहिँ भनौँ न पदमा बसेर चाहिँ एउटा होइन प्रहरीको पदमा बसेर चाहिँ जुन तरिकाले चाहिँ हकार्ने, जुन तरिकाले चाहिँ गरिब पीडितलाई चाहिँ धम्काउने त्यो शैलीमा चाहिँ आज भोट माग्दै हिँडिरहेछ।
लखट्ने हो,
के काठमाडौँको जनताहरू बेकुफ छ? कुन आधारले उसलाई भोट दिन्छ? भोट लिनको लागि त, भोट जित्नको लागि त उसले त राम्रो काम गर्नु पर्थ्यो नि त। ती नागरिकहरूलाई त उठीबास गराएको राजु पाण्डे होइन? राजु पाण्डेले उठीबास गराए कि गराएन?
होइन, अबको दिनमा बालेन प्रधानमन्त्री, गृहमन्त्री राजु पाण्डे, म राजु पाण्डे चाहिँ गृहमन्त्री हुन्छु भनेर भोट मागिराख्नु भएको छ यतिखेर।
यिनीहरू बालेन, राजु पाण्डे, रवि लामिछाने सबै टोयलेट मन्त्री हुन्छ, सबै जेलमा गएर यिनीहरूलाई चाहिँ टोयलेट मन्त्री हुन्छ
के मन्त्री भन्नुभयो? त्यो मन्त्री छ र नेपालमा? के भन्नुहुन्छ तपाईँले यो?
छ नि। अब यिनीहरूको स्थान कहाँ हुन्छ थाहा छ? जेलको कालकोठीमा हुन्छ। किनभने जेलबाट फरार कैदीमा नम्बर 1 चाहिँ रवि लामिछाने पर्छ, त्यसपछि बालेन, त्यसपछि राजु पाण्डे। यिनीहरूले देशसँग गद्दार गरेको छ। आज हेर्नुहोस् कतिजना कैदी, 15,000 कैदी चाहिँ भागेको कसको कारणले भन्दा रवि लामिछानेको कारणले। तपाईँलाई एउटा घटना म याद दिलाउँछु, जतिखेर रवि लामिछाने जेल आगजानी गरेर तोडफोडबाट निस्किने क्रममा ती कैदीहरूले रवि लामिछानेको जय जयकार गरेको भिडियो हेर्नु भएन तपाईँले?
हो हो
अगाडि चाहिँ कैदीहरू ज्यानमारहरू 20 वर्ष 25 वर्ष जन्मकैदमा सजाय काटिरहेका ती कैदीहरू चाहिँ अगाडि अगाडि अनि रवि लामिछाने बिचमा गाडीमा जय जयकार गर्दै ती कैदीहरूले सबैले रवि लामिछानेको जय जयकार गरेर चाहिँ भिडियो भाइरल भएको त्यो तपाईँले हेर्नुभएको छैन?
हो,
आज त्यो कानुनको हातमा पनि छ।
हेरी हेरी हो।
भोलिको अवस्था चुनाव सकिने बित्तिकै, सरकार गठन हुने बित्तिकै यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङका उम्मेदवारहरू सबै जेलको कालकोठीमा जान्छ। हेर्दै गर्नुहोस्, यिनीहरूलाई कसले पनि कानुनले कसैलाई पनि छोड्दैन।
होइन, अहिलेको सरकारले त आम माफी दिने भित्रभित्र तयारी गर्दैछ भन्ने सुनिरहेको छु गणेशजी, तपाईँहरूको आवाज कहाँ छ भने यतिखेर?
यो गलत। यो अन्तिम सरकार, यो विदेशी सरकार, सुशीला कार्कीको सरकारले यदि अपराधीहरूलाई यिनीहरूलाई छुट दिने दुष्प्रयास गर्छ भने यिनीहरूलाई हामीले सजाय दिन्छु। हेक्का रहोस्।
तपाईँले सजाय कानुन हातमा लिने विचार गर्नुभएको तपाईँले?
जनता नै कानुन हो, जनता नै न्याय हो। यसरी बुझ्नुहोस्, म एक्लैले कारवाही गर्ने होइन, सारा जनता उर्लेर आउँछ यिनीहरूलाई कारवाही गर्नुको लागि।
हो, भीम उपाध्यायले यतिखेर अबको प्रधानमन्त्री भनेको चाहिँ राजेन्द्र लिङ्गदेनलाई बनाउनु पर्छ भनेर बोलिराख्नु भएको थियो, के छ तपाईँको सहमति यसमा?
त्यो त राम्रो हो नि, हाम्रै पार्टीको प्रधानमन्त्री बन्दाखेरि त एउटा दलितको राई लिम्बूको छोरा प्रधानमन्त्री भनेपछि त देशमा त एउटा त खुसी त महल त बन्ने भयो नि त, खुसीको हो नि कुरा हो, यो त राम्रो हो नि।
मक्खै पर्नु भएको छ है?
राई लिम्बूको कति छेत्री बाहुनको मात्रै प्रधानमन्त्री बन्छ, एउटा राई लिम्बूको पनि प्रधानमन्त्री बनोस् न, अनि पो देशले गर्व गर्छ, हो कि होइन?
तपाईँ हर्क साम्पाङ प्रधानमन्त्री बन्दा खुसी हुँदैन? हो,
यो त खुसीको कुरा हो एकदम।
ए मजा लागिरहेछ तपाईँलाई।
नेवारको छोरालाई झन् खुसी लाग्छ राईको छोरा प्रधानमन्त्री बन्दाखेरि।
तर राजेन्द्र लिङ्गदेन चाहिँ चुनावदेखि डराएर चुनाव सार्नुपर्छ भनिराख्नु भएको छ नि त।
गलत कुराहरू मात्रै अफवाह फैलाउनुहुन्छ।
उहाँले बोल्नुभएको तपाईँले थाहा पाउनु भएको छैन? समाचार देखाउनुपर्छ तपाईँलाई। के भन्नुहुन्छ तपाईँ, ल भन्नुहोस्।
राजेन्द्र लिङ्गदेन हाम्रो राप्रपा पार्टी कहिले पनि पीठ देखाएर भाग्दैन चुनावबाट, जहिले पनि चुनावको सामना गर्ने हैसियत क्यापेसिटी छ।
हो, अगाडिबाट भाग्छन् होइन?
पचासौँ वसन्त पार गरिसक्यो, आज राप्रपा पार्टी पिल्लर बनेर खम्बा बनेर उभिरहेछ।
हो,
आज हेर्नुहोस् अरू दल पार्टीहरू हेर्नुहोस्, धोबीका कुत्ता घरकन्ना घाटको भनेर छटपटाइरहेछ।
कहाँ छ राप्रपा पार्टी?
आज राजेन्द्र लिङ्गदेन जहाँ गयो त्यहीँनिर भिड सुरु हुन्छ, त्यही जनताले जय जयकार गर्छ। चुनावको लहरै अर्कै बनेको छ। अरू दल पार्टीको हेर्नुहोस् न, हानाहान होइन, झन्डा जलाउने, गाली गलोच गर्ने, पिटापिट कुटाकुट भएको भिडियोहरू देख्नुभएको छ। तर राप्रपाको हेर्नुहोस् त र हर्क साम्पाङको हेर्नुहोस् त, चुनावको
हो, ए राजेन्द्र लिङ्गदेन तपाईँ प्रधानमन्त्री बनेको देख्न चाहनुहुन्छ उसो भए?
राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनेको अवश्य जान्छु।
कहाँको, झापाको, नेपालको हो?
नेपालको प्रधानमन्त्री, इमान्दार प्रधानमन्त्री, देशभक्त प्रधानमन्त्री बनेको हेर्न चाहन्छु म गणेश बज्राचार्यले।
हजुर, त्यो तपाईँको चाहना छ उसो भए
मेरो मात्रै 3 करोड नेपाली जनताको चाहना छ।
3 करोड नेपालीको।
अब व्यवस्था परिवर्तन यसरी हुन्छ। राई लिम्बूको छोरा प्रधानमन्त्री बनेर देश हाँकेर देखाउँछ, चलाएर देखाउँछ, देशमा कसरी सुशासन कायम गर्नुपर्छ, कसरी जनतालाई न्याय दिनुपर्छ, त्यो राजेन्द्र लिङ्गदेन राई लिम्बूको छोराले गरेर देखाउँछ।
अन्तिममा एउटा मात्रै क्वेसन सोधेँ मैले। सामाजिक सञ्जालमा एउटा भिडियो देखाएको थिएँ, दुर्गा प्रसाईजी चाहिँ आर्जु देउबा त्यसपछि पूर्णबहादुर खड्कासँग चाहिँ मजाले बसेर बातचित गरेको भिडियो यतिखेर बाहिर लिक भएको छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर, यो त मलाई हाँस लाग्दो कुरो क्वेसन गर्नुभयो, ठिकै छ।
नहाँस्नु न, रियालिटी भन्नुहोस् न तपाईँ।
बिचरा दुर्गा प्रसाईलाई थुनेको कति दिन भयो?
न त्यो विषयमा तपाईँको भनाइ के छ भन्नु न, के सल्लाह भयो त्यहाँनिर भन्नु न।
5-6 दिन। त्यो फोटो भिडियो एउटा क्लिप देखाएर दुर्गा प्रसाईलाई बदनाम गर्ने, दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई ध्वस्त पार्नको लागि यही यो नयाँ दल घन्टे ग्याङले चाहिँ षड्यन्त्र गरेको हो।
हो, चुनाव भाट्न रातारात तयारी भएको छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
त्यत्रो घन्टे ग्याङले चाहिँ दायाँको घाउ चाहिँ, यहाँ सुन्नु न, एउटा कुरा भन्दैछु त।
ए घन्टीले सपोर्ट गरेर घन्टीले मिलाइदिएको उसो भए?
घन्टे ग्याङका सभापति रवि लामिछाने जुन जनकपुरको सभा कार्यक्रममा चाहिँ घाइते भएर चाहिँ एक हप्ता गायब भएर चाहिँ हस्पिटलमा बेडमा परेर उपचार गर्यो भने उपचारबाट छुटेर आएपछि उपचारको क्रममा चाहिँ दायाँमा ब्यान्डेज बाँधेको थियो, जब डिस्चार्ज हुँदाखेरि बायाँमा, त्यो घर त्यो दिन एक दिनको मात्रै सीमित होइन, फेरि यो चितवनमा जाँदाखेरि हेर्नु, आफ्नो जिल्लामा जाँदाखेरि फेरि दायाँमा, कहिले कहिले बायाँमा, भनेपछि यसरी नाटकीय ढङ्गले चाहिँ त्यहाँको चितवनको जनतालाई चाहिँ बेकुफ बनाउँदाखेरि चाहिँ पत्याउने, अनि त्यो एउटा फोटोमा चाहिँ कहिले जमानाको फोटो त्यो एडिट गरेर राखेर चाहिँ मिडियामा चाहिँ न दुर्गा प्रसाई बोलेको छ, न खुमबहादुर खड्का बोलेको छ, न आर्जु राणा बोलेको छ।
हो, हो, कहाँको खुमबहादुर खड्का, पूर्णबहादुर खड्का कुराकानी गर्दैछु म यतिखेर।
एउटा यहाँ सुन्नु, त्यो आर्जु राणा पनि छ नि त फोटोमा, त्यो आर्जु राणा न बोलेको छ, न खुमबहादुर खड्का बोलेको छ, न दुर्गा प्रसाई बोलेको छ, खालि त्यो मूर्ति जस्तो ठिङ्ग उभिएको भिडियो बनाएर चाहिँ एउटा चाहिँ
हो हो, ए भेट्न चाहिँ जसलाई पनि पाइयो, भेट्न चाहिँ जसलाई पनि पाइयो।
के भन्नुहुन्छ तपाईँ भने एआईले बनाउनु पनि त्यो त एआईले त बनाएको होइन, त्यो चाहिँ एउटा साधारण मिडियाहरूले चाहिँ बनाएर राखिदिएको क्लिप हो। त्यसलाई नै सत्य आधार बनाएर चाहिँ दुर्गा प्रसाईको अभियानलाई ध्वस्त पार्नु र यो चुनाव नहुनु दिने वातावरण बनाउनुको लागि चाहिँ यो घन्टे ग्याङको षड्यन्त्र हो।
ए साधारण मिडियाले बनाएको क्लिप। दुर्गाजी बाहिर निकाले पनि चुनावै हुन नदिने हो नि त, होइन र?
यो घन्टे ग्याङको षड्यन्त्र। तपाईँले के भन्नुभएको?
यहाँ सुन्नु न, दुर्गाजी बाहिर आए पनि चुनावै हुन नदिने हो नि त।
कसरी?
उहाँले त चुनाव बिथोल्ने, चुनाव नगर्ने भनेर नि प्रचार गर्नुभयो होइन र?
यदि जनताले चाहेन भने चुनाव हुनसक्छ? जनताले चाह्यो भने चुनाव हुन्छ, जनताले चाहेन भने चुनाव हुँदैन। दुर्गा प्रसाईले चाहेर नचाहेर यसमा केही फरक पर्दैन। दुर्गा प्रसाई बोल्ने मान्छे बोलिरहेको छ, उसलाई बोल्नुमा कसले रोकेको छ?
ए जस बोल्ने मान्छे केही पनि गर्न सक्ने मान्छे होइन दुर्गा प्रसाई उसो भए। जे गर्छ गणेश बज्राचार्यले गर्छ, यो कुरा हो।
जे गर्छ जनताले गर्छ, नेपाली नागरिकले गर्छ,
त्यही हो।
त्यही हो, जनताले गर्छ, जे गर्छ जनताले गर्छ। आज हेर्नुहोस्, दुर्गा प्रसाई र आर्जु राणाको त्यो भिडियो, त्यो फोटो देखाएर चाहिँ के साबित गर्नु लागेको घन्टे ग्याङले, मलाई भन्नुहोस् त।
रातारात।
हिजोसम्म चाहिँ हर्क साम्पाङलाई चाहिँ खेदो गर्यो गर्यो गर्यो, हर्क साम्पाङ एक कदम पनि डगमगाएन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तर आज हेर्नुहोस् दुर्गा प्रसाईको फेरि खेदो गर्नु थालिसक्यो।
संस्थापन पक्ष, यहाँ सुन्नुहोस्, संस्थापन
यिनीहरूलाई यो घन्टे ग्याङलाई कति डर, कति त्रास, अब अर्को सरकार भयो भने त हामीलाई जेल लान्छ भनेर त हेर्नुहोस् त कति डराइरहेछ, कति आत्तिरहेछ।
संस्थापन यहाँ सुन्नु न, संस्थापन पक्ष यतिखेर चुनावमा नआएको कारणले गर्दा चुनाव बिथोल्नको लागि दुर्गा प्रसाईलाई प्रयोग गर्नलाई रातारात यहाँ सेटिङमा डिल हुँदैछ भन्ने कुरा आएको छ। के भन्नुहुन्छ तपाईँ?
सबै यो फेक न्युज हो, फेक न्युज हो, फेक न्युज हो।
दुर्गा प्रसाईलाई प्रयोग गर्नको लागि
दुर्गा प्रसाई जब थुनाबाट मुक्त भएर आउँछ नि, यसको तपाईँलाई सत्य बताइदिन्छ।
के न्युज हो फेरि भन्नु त एकचोटि?
दुर्गा प्रसाईले यो आरजु राणासँग, खुमबहादुर खड्कासँग वार्ता गरेको हो होइन, दुधको दुध पानीको पानी छुट्याइदिन्छ। ल, दुर्गा प्रसाई जेलबाट रिहा भएपछि
समयले देखाउँछ, चुनाव आउँदैछ, चुनावमा सहभागी हुनुपर्छ।
चुनावमा त घन्टे ग्याङको त पत्ता साफ, अब की बार पत्ता साफ घन्टे ग्याङको। ल हो, यही हो।
यही हो तपाईँको अन्तिम मत भनेको। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
ल।